बतासे अन्डाबाट चल्ला निस्किँदैन, यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन।
अब
यसरी उहाँले भन्नुभएको छ। विशेष गरेर नयाँ दलका नयाँ नेताहरूलाई भन्नुभयो, त्यसमा पनि अलिक धेरै बालेन्द्र शाहज्यूलाई नै देखिन्छ।
पूर्व प्रधानमन्त्री जति म त्यो सामाजिक सञ्जालमा हेरिरहेको छु, त्यो उखान टुक्कालाई ठ्याक्क टिपेर स्थानीयवासी टिकटकरहरू त्यहाँका चाहिँ यसो अलिकति सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले उहाँलाई नै लक्षित गरेर फेरि खिसी टिप्री गरिरहेको पनि छ क्या। तर समीर सर चाहिँ हरेक झोपडीमा र हरेक गरिबको घरमा गएर मलाई भोट दिनुहोस् है भनेर उहाँले परिचय गराउनु भयो, त्यो चाहिँ राम्रो पक्ष लाग्यो। अनि त्यहीँ पनि मैले त्यो एउटा भोस्मे चोक हो कि के भन्ने चोक पनि थियो त्यहाँ, अनौठो खालको। त्यो चोकमा चाहिँ उहाँहरूले त भन्नुभयो म गाई बाख्रा चराउँछु के के भन्नुभयो, तर उहाँहरूलाई मलाई चाहिँ अनुमान लाग्यो उहाँहरू टिचरहरू हुनुपर्छ।
ए हजुर
बालेन शाहले कुनै हालतमा जित्दैन, त्यो उहाँको त्यो पछि अघि पछि कुद्नेको भोट लिस्ट पनि छैन, अर्को कुरो त्यहाँको मान्छे पनि होइन त्यो, होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यो खै 20-25 जनाको चाहिँ मान्छे राखेको छ अरे त्यहाँ, त्यो मिडिया ह्याक गर्ने चलाउने त्यो तरिकाले गरिरहेछ।
ह्याक गर्ने
बरु बालेनलाई दिनुभन्दा त होइन माटोलाई दिनुपर्छ भन्ने खालको पनि देखेँ। तर म यो चाहिँ माटोको समर्थक भएर मैले त्यो भनिरहेको होइन, त्यहाँको स्थानीयवासीको भनाइ, त्यहाँको व्यापारी, त्यहाँको चाहिँ टिचरहरू, त्यहाँको चाहिँ स्थानीयवासीहरूको भनाइ चाहिँ त्यो आधारमा देख्दाखेरि चाहिँ अब बालेन शाहले कसरी भोट माग्छन्, अब त्यसरी भोट मागेर भोलि प्रधानमन्त्री बन्यो भने हामी भेट्छौँ होला त।
भने।
केपी ओलीज्यूले झापा मादा थुपारे, शेरबहादुरले डडेलधुरा थुपारे, होइन, यता प्रचण्डले कता थुपारे, आफ्नो क्षेत्रमा आफै थुपार्ने रहेछ। त्यसो हुनाले मेरो हर्क साम्पाङले पनि अब संसदीय दलको नेता भएर यहाँ चुनाव जितेर उहाँ पुग्नुभयो भने त धरानको विषयमा त केही न केही गर्नुहुन्छ। कुनै कुनै वकिलहरूले त फल्ना फल्नालाई भोट नदिनु नै भनेर पनि आह्वान गरिरहेको अवस्था छ। र धेरै विशेषज्ञहरूले चाहिँ एकदमै सकिन्छ, कहाँबाट सकिन्छ, कसरी सकिन्छ, हर्क साम्पाङलाई जिताउने कोसिस गर्नुपर्छ, किनभने होइन भने देश रहँदैन भन्ने खालको जुन कुराहरू आइरहँदाखेरि तपाईँ हामी धराने जनताले एनजिओहरू आफै पस्ताइरहेको देखिन्छ। त्यसरी पस्ताउनु पर्दैन भन्ने चाहिँ लाग्छ मलाई, होइन। अनि मेयर साम्पाङले भ्रष्टाचार गर्दैन भन्ने कुरामा चाहिँ ग्यारेन्टी दिने मान्छेहरू पनि थुप्रै मिडियाकर्मीहरूमा देखिन्छ।
जस्तै योभन्दा अगाडि स्थानीय चुनावलाई आधार मानेर हेर्ने भने त्यति बेला उहाँ लौरो चुनाव लिएर यसरी नै चुनाव प्रचारमा लागिराख्नु भएको तपाईँहरूको आँखाले दृश्य देख्नु भएको छ।
एकजना मात्रै त्यतिखेर, एकजना मात्रै
र अहिले चाहिँ ब्यासीमा आइपुग्दाखेरि सयौँको सङ्ख्यामा श्रमदाताहरू पछाडि आफू अगाडि लाग्नु, यो कसरी यसलाई फरक के के देख्नुहुन्छ अध्यक्ष?
स्वयं परिवर्तन उहाँ आफै पनि भनिरहनु भएको छ नि त, उहाँ आफै भन्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यू हुनुहुन्छ। आज म उहाँसँग धेरै दिन पश्चात विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर सधैँ चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ? स्वागत छ, नमस्कार।
आरामको साथ नमस्ते।
हजुर, के गर्दै हुनुहुन्छ अध्यक्षज्यू आजकल, समय कसरी बिताइराख्नु भएको छ?
अहिले आज त म माथि पञ्चकन्या आदर्श विद्यालय पत्राङबारी र सिंहदेवी आदर्श विद्यालय सुबनटारमा हाम्रो युएसए निवासी अम्बिका गोले राई र कियानु राई दुईजनाको छोरी एरिका राई 5 वर्ष पुगेकोमा आज चाहिँ फेब्रुअरी 2 माघ 19 गते बर्थडेमा भनेर उहाँले जुत्ता, स्वेटर, मचा, घोडाहरू अनि पठाइदिनु भएको थियो, झोलाहरू।
हजुर हजुर हजुर
त्यो चाहिँ आज वितरण गर्न गएर म भर्खरै भर्खरै यहाँ आइपुगेको। उहाँहरूको नानीको बर्थडेको चाहिँ अब युएसएमा भन्दा यता जे होस् अब नानीहरूलाई अभाव भएकोलाई पाओस् न भन्ने हिसाबले उहाँहरूले पठाइदिनु भएको थियो फन्डले। सामान किनेर वितरण गरेर अहिले भर्खरै म झरेको। एउटा चाहिँ म पढेको स्कुल, एउटा चाहिँ हाम्रो अस्मिता भान्जी पढेको भनौँ न सुबनटार पहिलोदेखि पारिपट्टिको स्कुल, दुईवटा स्कुल चाहिँ हाम्रो 4 नम्बरको अलिक निम्न स्तरको, अलिकति स्पोन्सरहरूसँग पनि जोडिन नसक्ने, त्यही त हो नि, अब त्यो अवस्थाको भएको हुनाले त्यस्तो स्कुलहरूलाई चाहिँ अलिकति सपोर्ट गरिदिउँ भनेर उहाँले सोध्नुभयो कहाँको बच्चाहरूलाई दिँदा हुन्छ भनेर भन्नुभएकोले त्यहाँ दिएर आज हामीले बाँडेर अहिले भिडियो सिडियोहरू लगाएर अहिले बसिरहेको अवस्था हो।
ए हजुर हजुर हजुर। अब अध्यक्षज्यू, आज विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष या पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पछिल्लो समयमा अत्यन्तै धेरै सार्वजनिक ठाउँमा दिनुभएको अभिव्यक्ति अहिले चर्चामा छ, भाइरल छ भनौँ एक हिसाबले। केपी शर्मा ओलीले भन्नुहुन्छ मेरै ठाउँमा पनि केही ठुठे सिंह लिएर पुग्या छ, सिंह लिएर पुग्या छ, ठुटे सिंह लिएर पुग्या छ।
सिंह नभएको
मैले धेरै केही भन्नु पर्दैन, अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चीकै अन्डा। बतासे अन्डाबाट चल्ला निस्किँदैन, यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन।
अब
यसरी उहाँले भन्नुभएको छ। विशेष गरेर नयाँ दलका नयाँ नेताहरूलाई भन्नुभयो, त्यसमा पनि अलिक धेरै बालेन्द्र शाहज्यूलाई नै देखिन्छ।
पूर्व प्रधानमन्त्री सम्माननीय नेकपा एमालेका श्रद्धेय पार्टी अध्यक्षज्यू होइन, फेरि अहिले पनि निर्वाचित हुनुभएको छ होइन, उहाँलाई बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर
त्यसै गरी आउने चुनावको सन्दर्भमा उहाँले जुन खालको नयाँ दलका पार्टीहरू भनेपछि अब बालेन, हर्क, रवि जस्ता लगायतका व्यक्तिहरूलाई लक्षित गरेर उखान भन्नुभएको होला।
हजुर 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 अह
उहाँले उखान जतिखेर पनि भन्नुहुन्छ क्या होइन, जहिले पनि भन्नुहुन्छ उखान।
अह अह
अनि त्यो उखान चाहिँ उहाँको एकदमै नेसनलभरि नै एक खालको भाइरल पनि हुने गरेको छ होइन, राष्ट्रिय स्तरमा ट्रोल पनि हुने गरेको छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँले उखान टुक्का भनेकै छ।
हजुर हजुर
तर हिजोदेखि म त्यो सामाजिक सञ्जालमा हेरिरहेको छु, त्यो उखान टुक्कालाई ठ्याक्क टिपेर स्थानीयवासी टिकटकरहरू त्यहाँका चाहिँ यसो अलिकति सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले उहाँलाई नै लक्षित गरेर फेरि खिसी टिप्पणी गरिरहेको पनि छ क्या। उहाँलाई नै त्यो बतासे अन्डा चाहिँ के अरे तपाईँको हो, त्यो बतासे अन्डा भएको हुनाले तपाईँको सन्तान पनि नभएको भन्ने टिका टिप्पणीहरू गरिरहेको अवस्था छ।
अह अह अह
जस्तालाई तस्तै टिटफाट ट्याट भने जस्तै होइन, जस्ता जस्तै ढिँडा निस्तै भने जस्तै गरिरहनु भएको छ। अब उहाँले अरूसँग भिजन छैन भन्ने देख्छ भने त उहाँसँग पनि भिजन छैन होला होइन। उहाँले अब यो चाहिँ वास्तवमा चाहिँ राजनीतिक संस्कार हो होइन।
अह अह
राजनीतिक संस्कारमा चाहिँ के हुन्छ भने आफू र आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ कटाक्ष गर्ने क्या, अत्यन्तै कटाक्ष गर्ने अनि अरूलाई चाहिँ एकदमै डोमिनेट गर्ने, अरू चाहिँ केही पनि होइन, जमाना जफन जस्तो कुराहरू ल्याउँछन् नि, जमाना जफत हुन्छ भन्छन्, कसैले कसैले के भन्छन् होइन।
अह हजुर अह अह
ती कुराहरू चाहिँ राजनीतिक सरकारको एउटा राजनीतिक शब्दहरू मात्रै हो होइन।
अह अह
त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो भनिरहेको कुरा चाहिँ उहाँ केपी ओलीले मात्रै होइन, रासपासँग चाहिँ अब धेरैवटा विशेषज्ञले पनि भनिरहनु भएको छ। उहाँले पुरानो दलहरूको अथवा नयाँ दलहरूको विरोध गर्नुभन्दा अर्को एजेन्डा के छ र रासपाको भन्ने गरेर चाहिँ मैले सामाजिक सञ्जालहरूमा देखिरहेको छु, सुनि पनि रहेको छु होइन। अनि उहाँहरू आफै ठग्दै पनि हिँड्ने, उहाँहरू आफै देश बनाउँछु भन्दै पनि हिँड्ने। अब तोसीमा कार्की, सोभिता गौतम, बालेन शाहहरू भोट माग्न गएको ठाउँहरूमा निकै कुराहरू ट्रोल पनि भइरहेछ, जेनजीहरूले प्रश्न पनि गरिरहेको अवस्था छ, जेनजीहरूले प्रश्न तेर्साइरहेको अवस्था पनि छ।
हिँड्ने हजुर हजुर अह
उहाँहरू आफैले प्रधानमन्त्री घोषणा गर्नुहुन्छ, दल आफैले, जनताले त अनुमोदन गर्नै परेन होइन। हिजो के अरे एमाले, काङ्ग्रेस र माओवादी पनि आफै प्रधानमन्त्री घोषणा गरेर जान्थे, अहिले रासपाले नि आफै प्रधानमन्त्री घोषणा गरेर गइरहेको अवस्था छ होइन।
हजुर हजुर अह
अब म त भन्छु जनताले बनाएको प्रधानमन्त्री यो देशमा आवश्यकता छ होइन, जनताले बनाएको राष्ट्रपति यो देशमा आवश्यकता छ, आवश्यकता हो। तर यहाँ चाहिँ आफै घोषणा गरेर फल्ना हो, यसरी हो भनेर जुन खालको मिडियाकर्मीमा मिडियाबाजी गरेर गइरहेको अवस्था छ त्यो चाहिँ राम्रो पनि छैन। र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सम्मानीय नेकपा एमालेका श्रद्धेय पार्टी अध्यक्षज्यूले अब उहाँले के के कुरा देखेर भन्नुभयो कि होइन, अब यी नयाँ भनाउँदाहरूले हामीलाई त जित्ने पो रहेछ, हामीलाई त हराउने रहेछ, हामी सत्ताविहीन हुने रहेछौँ भनेर कटाक्ष गरेको हो कि होइन, कि साँच्चै नै यो मुलाहरूले के पो गर्छ भनेर सिङ बिनाको गोरु भने जस्तो होइन, ठुटे सिङ लिएर मसँग लड्न आएको मेरो होम ग्राउन्डमा भन्ने खालको डोमिनेटिङ भाषाहरू पनि गरेको हुनसक्छ भन्ने पनि लाग्छ।
अह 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 अह
अब चुनावी दौडानमा अनेक किसिमको चाहिँ तिग्रमहरू हुन्छ क्या त्यहाँ होइन, आफूसँग भए नभएको सबै शक्ति चाहिँ प्रयोग गर्ने हो नि त होइन।
अह हजुर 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 हजुर।
त्यसो हुनाले त्यो गरिरहँदाखेरि त्यो एउटा उहाँहरूको एउटा बाण होला उहाँको त्यो भनाइ,
के उहाँले भन्नुभएको जस्तै आदरणीय बालेन्द्र शाहज्यूलाई भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, यस्तै हो त?
त्यस्तो होइन। उहाँ जानुहुन्छ नि जनकपुरमा, जनकपुरको उहाँको पुर्खौली घर हो होइन, उहाँ बालेन काठमाडौँ जस्तो महानगरपालिकाको मेयर भएको मान्छे होइन, उहाँ जान्छ नि त्यहाँ, त्यस्तो त होइन नि त होइन। तर उहाँले के भन्न खोजेको भने आफ्नो समुदायमा नउठेर एउटा अर्कै मुलको अर्कै समुदायमा आएर उठ्यो, यो मुलालाई के म त्यसै हराउँछु नि भन्ने शब्द पनि हुनसक्छ, अथवा योले चाहिँ मलाई हराउने भयो भनेर डर त्रास पनि प्रदर्शन गरेको पनि हुनसक्छ, भन्न त्यो पोखाउन खोजेको हुनसक्छ क्या।
अब अध्यक्ष बारम्बार प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीज्यूले बालेन्द्र शाहज्यूलाई नै विशेष लक्षित गरेर यी शब्दहरू प्रयोग गरिराख्नु भनेको उहाँले आफ्नो सीमा र सीमितताहरू भुल्नु भएको हो कि या अलिक धेरै चाहिँ त्रास उत्पन्न भएको?
त्रास र कटाक्ष गरेको जस्तो लाग्छ, त्रास पनि होला केही त, किनभने यसो हेर्छन् मान्छे धेरै छन् होइन, युवाहरू सबै त्यतै छन् होइन, अनि त्यो हिसाबले गर्दाखेरि उहाँलाई त्रास पनि भएको होला। अर्को कुरा चाहिँ कटाक्ष पनि गरेको, उहाँले कटाक्ष त एकदमै खरो गर्नुहुन्छ नि त, एकदमै कटाक्ष त खरो गर्नुहुन्छ नि त उहाँले त, अरू जस्तो सामान्य तरिकाले गर्नुहुन्न नि त होइन। अनि त्यसो हुनाले कटाक्ष पनि गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
तर पब्लिक डिबेटमा पनि योभन्दा अगाडि तपाईँ र हामीले एउटा संवाद गरेका थियौँ नि अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ बस्न चाहनुहुने, डिबेट गर्न चाहनुहुने, तर बालेन्द्र शाहज्यू चाहिँ डिबेट गर्नै नचाहने।
जानुहुने नचाहने र आउनु पनि हुन्न होला भन्ने लाग्छ मलाई क्या। उहाँसँग त त्यस्तो त्यो अब सामाजिक सञ्जालमा त फेस नगर्ने मान्छे भनेपछि उहाँ त्यो सामाजिक डिबेटमा कसरी आउनुहुन्छ त? उहाँ आउनुहुन्न नि त। उहाँले 3.5 वर्ष मेयरको मेयर भएर काम काठमाडौँमा गरिरहँदा उहाँ कहिले उपस्थित हुनुभएको छ त? कहिले उपस्थित हुनुभएको छैन। उहाँले चाहिँ यसरी काठमाडौँ चलाउनु भएको छ कि हिजो राजाले पनि त्यसरी चाहिँ चलाएको थिएन कि। राजा पनि एउटा जोगीको भेषमा गाउँ गाउँ जान्थ्यो, जनताको दुःख सुख बुझ्थ्यो। त्यहाँ कैयौँ पटक मिडियामा मैले सुनेको छु, धेरै मान्छेहरू बालेन शाहलाई भेट्नको लागि धेरैचोटि टाइम लिँदा पनि एउटा ढोकाबाट छिर्नुहुन्छ अरे अर्को ढोका निक्लेर हिँड्नुहुन्छ अरे क्या। उहाँहरूको त्यस्तो आरोपहरू छ, प्रत्यारोपहरू छ होइन। त्यो हिसाबले गर्दाखेरि र सामाजिक समाजमा त्यस्तो आउनु न उहाँ अब हर्क साम्पाङले 100वटा स्ट्याटस लेख्दा एउटा स्ट्याटस लेख्नुहुन्छ होला उहाँले होइन। त्यो तरिकाले उहाँले चाहिँ अब मेरो 3.5 वर्ष चलाएको अवस्था हो नि त। त्यसो हुँदाखेरि त्यो तरिकाले पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
अब हजुर स्वयं पनि झापा निर्वाचन क्षेत्र नम्बर 5 मा पुगेर आउनु भएको छ।
हजुर
केही आफ्नो पर्सनल काम लिएर जानुभएको थियो, तर पर्सनल काम लिएर गएसँगै श्रम संस्कृति पार्टीका उम्मेदवार आदरणीय समीर तामाङज्यूलाई पनि भेटेर आउनु भएको छ।
हजुर।
माहौल कस्तो देख्नुभयो त्यहाँको?
होइन, माहौल त त्यस्तो त के अब एकैछिन जाँदाखेरि त के बुझिन्छ र। तर एउटा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि बालेन शाह र केपी ओली एकदमै अब भिआइपी उम्मेदवारहरू, उहाँहरू त जित्ने बित्तिकै डाइरेक्ट प्रधानमन्त्री हुने, राष्ट्रपति हुने उम्मेदवारहरू अनि सेलिब्रिटी एकदमै उहाँहरू होइन।
उम्मेदवार। हजुर।
त्यस्तो मान्छे त्यो जनताको झुपडीमा घर घरमा त पुग्नुहुन्न होला भन्ने लाग्छ मलाई। तर समीरको हाम्रो के अरे समीर सरको चाहिँ प्रत्येक झुपडीमा गएर म मान्छेलाई भेट्छु भन्ने उहाँको एउटा पौड थियो, त्यो चाहिँ राम्रो लाग्यो होइन। उहाँहरू दुईजना जाँदा पनि त्यही चोकमा र त्यही बजारमा हो उहाँले कार्यक्रम गर्ने, तर समीर सर चाहिँ हरेक झुपडीमा र हरेक गरिबको घरमा गएर मलाई भोट दिनुहोस् है भनेर उहाँले परिचय गराउनु भयो, त्यो चाहिँ राम्रो पक्ष लाग्यो। अनि त्यहीँ पनि मैले त्यो एउटा भोस्मे चोक हो कि के भन्ने चोक पनि थियो त्यहाँ अनौठो खालको, त्यो चोकमा चाहिँ उहाँहरूले त भन्नुभयो म गाई बाख्रा चराउँछु के के भन्नुभयो, तर उहाँहरूलाई मलाई चाहिँ अनुमान लाग्यो उहाँहरू टिचरहरू हुनुपर्छ, शिक्षकहरू हुनुपर्छ।
ए हजुर।
उहाँहरू 3-4 जनाको भएर सरले इन्टरभ्यू लियो, हिजो मिडियाले पनि त्यो इन्टरभ्यू देखाइ पनि रहेको थियो। त्यो देखाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ बालेन शाहले कुनै हालतमा जित्दैन, त्यो उहाँको त्यो पछि अघि पछि कुद्नेको भोट लिस्ट पनि छैन, अर्को कुरो त्यहाँको मान्छे पनि होइन त्यो होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यो खै 20-25 जनाको चाहिँ मान्छे राखेको छ अरे त्यहाँ, त्यो मिडिया ह्याक गर्ने चलाउने त्यो तरिकाले गरिरहेछ।
ह्याक गर्ने।
अनि त्यसो हुनाले त्यो बालेन शाहको त कुनै हालतमा पनि छैन। बरु हामी त केपी ओलीलाई दिउँ न भने विकल्पमा चाहिँ हर्क साम्पाङलाई दिन्छौँ, त्यो बरु त्यो चाहिँ राम्रो छ। एक खालको उहाँ सेटिङ गर्नुहुन्न, उहाँ चाहिँ अरू देशले चलाएको पनि छैन, अर्गानिक भूमिपुत्र हो, भुइँफुट्टा धान भूमिपुत्र हो भन्ने जस्तो कुरा गरेर विश्लेषण गरिरहेको मैले देखेँ होइन। त्यो चाहिँ भैरव सरले सोधेको ऊबाट क्या। अनि यसो हेर्दाखेरि बरु बालेनलाई दिनुभन्दा त होइन माटोलाई दिनुपर्छ भन्ने खालको पनि देखेँ। तर म यो चाहिँ माटोको समर्थक भएर मैले त्यो भनिरहेको होइन, त्यहाँको स्थानीयवासीको भनाइ, त्यहाँको व्यापारी, त्यहाँको चाहिँ टिचरहरू, त्यहाँको चाहिँ स्थानीयवासीहरूको भनाइ चाहिँ त्यो आधारमा देख्दाखेरि चाहिँ अब बालेन शाहले कसरी भोट माग्छन्?
बनाइ।
अब प्रहरीको स्कटिङमा भोट मागेर सम्भव छ? स्कटिङमा एउटा सहरदेखि अर्को सहरमा गएर सम्भव छ? त्यो त पोसिबल छैन। अब त्यो उहाँ बालेन शाहको मिसेसले भोट माग्दा पनि सिभिलमा पुलिस छ भन्दै थियो हाम्रो डाक्टर सुरेन्द्र केसीले होइन। त्यसरी भोट मागेर भोलि प्रधानमन्त्री बन्यो भने हामी भेट्छौँ होला त भन्ने पनि लाग्छ मलाई होइन। अब केपी ओलीज्यू त त्यहाँको चाहिँ हरेक खोल्सा खोल्सीदेखि लिएर गाउँ कुना सबै ठाउँमा त्यहाँको विकास हेर्दा चाहिँ हाम्रो धरानको मूल सडकभन्दा ठुला ठुला शाखा बाटोहरू पिच भएको देखेँ मैले होइन। त्यो देख्दाखेरि चाहिँ धराने के अरे झापाली दमक 5 को जनताले केपी ओलीलाई मलाई लाग्छ जिताउँछ होला विकासको हिसाबले गर्दा पनि, र उहाँ संसदीय दलको नेता पनि हो होइन। भोलि उहाँले चुनाव जितेर गएर त उहाँ त रुस्टममा उहाँले त 2.5-2 घन्टा बोल्ने कुरा पनि रहन्छ र उहाँले अहिलेसम्म जति पनि बजेटहरू थुपारेको भनेको झापा 5मै क्षेत्रमै थुपारेको होला भन्ने पनि लाग्छ मलाई। त्यसो हुनाले अब केपी ओलीज्यूले झापा 5 थुपारे, शेरबहादुरले डडेलधुरामा थुपारे होइन, यता प्रचण्डले कता थुपारे, आफ्नो आफ्नो क्षेत्रमा आफै थुपार्ने रहेछ। त्यसो हुनाले मेरो हर्क साम्पाङले पनि अब संसदीय दलको नेता भएर यहाँ चुनाव जितेर उहाँ पुग्नुभयो भने त धरानको विषयमा त केही न केही गर्नुहुन्छ होइन।
म त्यता आउँदैछु अध्यक्ष।
प्रचण्डले चितवनमा चाहिँ थुपारेकै हो होइन। त्यसरी नै अब के अरे हाम्रो मेयर हर्क साम्पाङले के अरे पूर्व मेयर हर्क साम्पाङले पनि संसदीय दलको नेता भएर भोलि जितेर हामीले अपेक्षा गरे अनुरूप उहाँले सिट जितेर गएर सरकार बनायो बन्यो अथवा भन्यो भयो भने त हाम्रो त्यो धरानको प्रतिनिधित्व गर्छ भन्ने आशा छ।
म त्यता आउँदैछु अध्यक्षज्यू, सुनसरी एकको विषयमा आइहाल्छु, तर यस विषयमा अन्तिम प्रश्न हजुरलाई के गर्छु भने हजुर पनि अब लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ, पार्टीमा तपाईँ आधिकारिक प्रवेश त गरिसक्नु भएको छैन, तर केही प्रवेश गर्यो भन्ने समाचारको विषयमा हामीले संवाद गरिसकेका छौँ, त्यो आधिकारिक थिएन तर गर्ने चाहिँ हो भन्ने पक्कापक्की पनि छ। तपाईँको लोकप्रियतालाई सदुपयोग गर्नका लागि झापा 5मा समीर तामाङज्यूलाई सघाउन जानुभएको अरे भन्ने पनि एउटा समाचार आएको छ नि अध्यक्ष।
त्यो होइन, मेरो व्यक्तिगत काम थियो, व्यक्तिगत काममा त्यहाँ जाँदाखेरि किन नभेट्ने भन्ने हिसाबले गएको। त्यस्तो लोकप्रियता म जाँदा सबै कुरा हुने भएदेखि त म सबै ठाउँ जान्थेँ नि त।
तर अब त तपाईँ हिँड्दाखेरि पनि केही कुरा हुने भइसक्नु भएको छ नि।
त्यस्तो त मलाई लाग्दैन, जनताले त्यस्तो रियलाइज गर्नुभएको होला, त्यो लाग्छ होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म आम नागरिक नै हो, त्यसो हुनाले म त्यहाँ जाँदाखेरि त्यस्तो केही हुन्छ भन्ने लाग्दैन।
अब अध्यक्ष सुनसरी एकतिर आउँ अध्यक्ष, भर्खरै मात्रै मेयर हर्क साम्पाङज्यू, पूर्व मेयर हर्क साम्पाङज्यू तपाईँहरूकै वडामा आज विशेषतः चुनाव प्रचार प्रसारमा लागिराख्नु भएको छ। कतिले चाहिँ अपेक्षा पनि गरेका थिए अध्यक्ष धनबहादुर राईज्यू पनि अलिकति खुल्नुहुन्छ कि भन्ने। हुन त तपाईँले अघि दर्शाइहाल्नुभयो तपाईँको पर्सनल काम, अत्यन्तै तीव्र गतिमा चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ।
अत्यन्तै। आज म त्यहाँ एउटा बच्चा लिनु गएको थिएँ स्कुलमा, जाँदाखेरि ठ्याक्कै निराजन बस्तीको त्यो तुलसी पथको चोकैमा यहीँ नै पुल पारिपट्टि 200-250 300 जनाको उमा चाहिँ भोट माग्ने मान्छेको जत्था देखेँ।
हजुर हजुर।
त्यो देख्दाखेरि उल्लासमय छ। अनि उहाँहरूले त्यहाँ सकेर यता काठको पुल तरेर मेरो घर अगाडि नारा पनि लाउनु भयो अरे। म त यहीँ थिएँ, यहीँ काम गरिरहेको थिएँ। अनि नारा लाउनु भयो। मलाई एकजना हाम्रो दुर्गा सरले कल पनि गर्नुभएको थियो, म यहाँ ढुङ्गे पार्कमा छु भने उहाँहरू देवी गाउँतिर लाग्नुभयो होला।
हजुर।
त्यो जत्थाले अब जनअपेक्षा छ हामी सबैलाई, कुनै पनि देशसँग सेटिङ नगर्ने, कुनै पनि देशको इसारामा नचल्ने, आफ्नो इसारामा चल्ने र देश स्वाधीनताको विषयमा, देशको गरिमाको विषयमा, राष्ट्र र राष्ट्रियताको विषयमा अत्यन्तै संवेदनशील संसदीय पार्टीका अध्यक्ष पूर्व मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले मात्रै होइन, अहिले नेसनल राष्ट्रिय स्तरको विश्लेषकहरू होइन, टिकटकरहरूदेखि लिएर सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूबाट पनि त्यो सुन्न पाइन्छ, त्यो गर्वको कुरा पनि छ। र कुनै कुनै वकिलहरूले त फल्ना फल्नालाई भोट नदिनु नै भनेर पनि आह्वान गरिरहेको अवस्था छ। र धेरै विशेषज्ञहरूले चाहिँ एकदमै सकिन्छ, कहाँबाट सकिन्छ, कसरी सकिन्छ, हर्क साम्पाङलाई जिताउने कोसिस गर्नुपर्छ, किनभने होइन भने देश रहँदैन भन्ने खालको जुन कुराहरू आइरहँदाखेरि तपाईँ हामी धराने जनताले सामाजिक सञ्जाल हेरिरहेछौँ, सामाजिक सञ्जाल प्रयोग गरिरहेछौँ, सामाजिक सञ्जाल बुझिरहेछौँ भने तपाईँ हामी सबैले मेरो हर्क साम्पाङलाई नै जिताउनको लागि लाग्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन। त्यसो हुनाले अब म त अब मैले अहिले म पार्टीकै मान्छे भएको हिसाबले म चुनाव प्रचारमा लाग्दिनँ पनि होइन, लाग्नु पनि हुँदैन, आचार संहिताले पनि त्यस्तो गर्दैन।
हजुर।
तर अब त्यहाँ म घरमा हुँदा त उहाँसँग भेट भइहाल्थ्यो, अब यहाँदेखि म धाएर तल जाने कुरो पनि भएन होइन।
अँ अँ।
मेरो साम्पाङले भेटिन्छ कि भन्ने आश पनि राख्नु भएको थियो होला। मैले त्यहाँ एक दुईजनालाई चाहिँ भने पनि म यहाँ माथि काममा छु भनेर दुर्गा सरलाई त मैले भने पनि होइन। अनि मणि सरसँग पनि भेट भएको थियो, मैले पनि त्यहाँ पनि भने। उहाँहरूले एकदमै यो चाहिँ यो खालको भोट माग्ने जुन शैली देख्दा चाहिँ आफूलाई पनि हिनौ हिनौ लाग्ने खालको क्या, एकदमै धेरै जमातमा। अघि एउटा टोली त देवीगाउँ सिरान जाँदै थियो होइन, म उँभो जाँदाखेरि फेरि यहाँ आउँदा यहाँ पनि आइसकेको छ भनेपछि त बृहत रूपमा श्रमदाताहरू लाग्नु भएको छ। अब मेरो हर्क साम्पाङलाई जिताउँदाखेरि हामीले भोलि गएर धारे हात लाउनु पर्दैन होला क्या, चोरलाई जिताइयो होइन, घुसखोरीलाई जिताइयो अथवा चाहिँ यो देशद्रोहीलाई जिताइयो भने। जस्तो हिजो सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनाइरहँदाखेरि सबैले ताली पिट्यौँ होइन, तर अहिले त यसलाई त बेकारमा बनाइएछ होइन, जेनजीको कुनै कुरा पनि के अरे सम्बोधन भएन भनेर पस्ताइरहेको चाहिँ जेनजीहरू आफै पस्ताइरहेको देखिन्छ। त्यसरी पस्ताउनु पर्दैन भन्ने चाहिँ लाग्छ मलाई होइन। अनि मेयर साम्पाङले भ्रष्टाचार गर्दैन भन्ने कुरामा चाहिँ ग्यारेन्टी दिने मान्छेहरू पनि थुप्रै मिडियाकर्मीहरूमा देखिन्छ। त्यसो हुनाले गर्दाखेरि अब हाम्रो गौरवको कुरा पनि हो भन्ने लाग्छ। र धरानबाट एउटा संसदीय पार्टी स्थापना भएर संसदीय दलको नेताको रूपमा पूर्व मेयर हर्क साम्पाङ चाहिँ आइरहनु भएको छ र उहाँ चुनाव सुनसरीको 1 नम्बर क्षेत्रबाट लडी पनि रहनु भएको छ। उहाँको प्रत्याशीहरू 26 जना 25 जना छन् होइन। त्यसमध्येमा अलिक कडा टक्कर दिने भनेको चाहिँ अब एमाले, काङ्ग्रेस अनि रासपा र रापपा र नेकपा होला होइन।
नेकपा।
उहाँहरूमा देख्दाखेरि अब उहाँहरू प्रतिस्पर्धा कडा नै हुन्छ। त्यस्तो जमाना जफत हुने गरी कुनै पनि पार्टी हार्दैन र कुनै पनि पार्टी जित्दैन, थोरै मतको तलमाथि पर्ला। जित्नेहरू सरकार पक्षमा जान्छन्, जिम्मेवारी लिएर 5 वर्ष काम गर्छन्। हार्नेहरू प्रतिपक्षमा बसेर उहाँलाई चाहिँ खबरदारी गर्ने काम गर्छन् होइन। जनताको नजरबाट त कोही पनि हारेको हुँदैन नि त, चाहे उसले एक मत किन नल्याओस् होइन, त्यो एक मतको पनि त्यहाँ त कदर हुन्छ, किनभने म पनि त्यहाँ चाहिँ त्यसको यसको चाहिँ क्यान्डिडेट भएर उठेको थिएँ भन्न पायो।
हजुर हजुर हजुर। हुन्छ, पायो।
त्यो हिसाबले गर्दाखेरि यदि जित्नेहरूले मैमत्ता गर्यो भने होइन, त्यहाँ चाहिँ खबरदारी गर्ने कामको रोल चाहिँ प्रतिपक्षको हुन्छ।
हुन्छ। अब अध्यक्षज्यू, जस्तै योभन्दा अगाडिको स्थानीय चुनावलाई आधार मानेर हेर्ने भने त्यति बेला उहाँ लौरो चुनाव लिएर यसरी नै चुनाव प्रचारमा लागिराख्नु भएको तपाईँहरूको आँखाले दृश्य देख्नै भएको छ।
एकजना मात्रै त्यतिखेर, एकजना मात्रै
र अहिले चाहिँ ब्यासीमा आइपुग्दाखेरि सयौँको सङ्ख्यामा श्रमदाताहरू पछाडि आफू अगाडि लाग्नु, यो कसरी यसलाई फरक के के देख्नुहुन्छ अध्यक्ष?
स्वयं परिवर्तन। उहाँ आफै पनि भनिरहनु भएको छ नि त, उहाँ आफै भन्नुहुन्छ अब सत्ता शक्ति के अरे पपुलारिटी भनेको चाहिँ एउटा ठुलो कुरा रहेछ भन्छन् नि त। हिजो म एक्लो थिएँ, एक्लै हामीले देखिरहेको, टेम्पो आफै चलाउँदै माइक फुक्दै होइन, टेम्पो पिछा हालेर आफू एक्लै त्यहाँ एउटा टेम्पो पक्रिदिने पनि हुँदैन थियो होइन। अनि उहाँको त्यतिखेरको भाषणहरू अरू मान्छेले त्यो सुन्न आएन नि त होइन, म बोलेको ठाउँमा आउँदैन मान्छे। पक्कै पनि तपाईँहरू घरभित्र बसिरहनु भएको छ, मेरो कुरा सुनिरहनु भएको छ। तपाईँहरू जस्तो लसुन प्याज टमाटर छान्ने चेलीबेटीहरूले होइन एउटा जनप्रतिनिधि छान्न नसक्दा तपाईँ र मैले दुःख पाएको छौँ। त्यसो हुनाले मैले बोलेको कुरा तपाईँहरूलाई सुन्नै पर्छ, सुन्नु भएन भने सुनिन्जेल कतिन्जेल कतिचोटि भन्दा सुन्नुहुन्छ त्यतिपल्ट म भनिरहन्छु भनेर उहाँले भन्नुहुन्थ्यो होइन। त्यो भिडियो अहिले पनि आइरहन्छ। त्यस्तो गरेर आएको मान्छे अहिले त उहाँलाई साथ समर्थन अत्यन्त धेरैको छ होइन। साथ समर्थनले गर्दा उहाँलाई के अरे भोटहरू माग्न पनि सजिलो भइरहेछ।
यो 3 वर्षमा जुन तरिकाले साथ पाउनु भयो नि अध्यक्षज्यू, धराने जनताको मात्रै नभएर देशभरि रहेका या विदेशमा छरिरहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समर्थन प्राप्त गर्नुभएको छ नि अध्यक्षज्यू, यो छलाङ कस्तो हो अध्यक्षज्यू?
हजुर, यो त जो कोहीले चाहिँ त्यसरी साथ समर्थन पाउँदैन अत्यन्तै, म त भन्छु।
एक्लो टेम्पोमा हिँडेर योभन्दा अगाडि चुनाव प्रचारमा लाग्नु भएको?
यो यस्तो खालको स्ट्रगल चाहिँ, त्यस्तो छैन यो देशमा चाहिँ, यो देशमा जस्तो लाग्छ मलाई क्या, यो देशमा चाहिँ होइन। अरू देशमा त छन् थुप्रै थुप्रै कुराहरू। अब विदेशको इक्जाम्पल दिनु फाले आफ्नो देशको कुरा गरौँ न, अर्काको देशको के कुरा भने जस्तो गर्छन् होइन। अब लिक्वान, सिङ्गापुरको लिक्वान भन्नुहोस् त, त्यहाँ सिङ्गापुरमा पुगेर त्यहाँ एउटा सिङ्गापुरको राष्ट्रपिता बन्नु सफल हुनुभयो। जतिखेर चाहिँ उहाँ चाहिँ टेक्नोलोजीको कुरै थिएन, जतिखेर चाहिँ 75% मान्छेको शौचालय थिएन अरे होइन,
थिएन, एउटा सानो टापु न हो त्यो,
के अरे घाँस कपासको कुनै व्यवस्था थिएन। त्यस्तो अवस्थामा राष्ट्रपति भएर उहाँले अहिले विश्वको धनी देशहरूमा गनिने बनाएको छ।
थिएन।
त्यहाँ जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइतिर सिङ्गापुर लाउरे भएर जाने गरेको छ र रिटायर आर्मीहरू पनि त्यहाँ जाने गरेको छन् होइन।
गरेको छ।
त्यो अवसरहरू त्यो प्रदान भएको छ। र भन्छन् नि त, श्रम ढुङ्गा बोकेर देश विकास हुन्छ, पाइप तानेर देश विकास हुन्छ, धुलो हिलोमा बेल्चा हानेर हुन्छ भन्ने गरेको छ नि त। अनि अर्को विश्लेषकले कस्तो दामी भन्नुभएको छ नि त, हामी त्यो फेसमा छौँ होइन। चाइनाले पनि बेल्चै हानी औजारै उठाएर क्रान्ति गर्यो, कोरियाले त्यसरी नै गर्यो, जापानले त्यसरी गर्यो, सिङ्गापुरले त्यसरी नै गर्यो, नेपालले किन गर्न सक्दैन होला होइन। ती कोरिया, जापान, सिङ्गापुर, चाइनामा भएको मान्छे जस्तै त हामी पनि होइन। त्यसो हुनाले हामीले गर्नुपर्ने अहिलेको चाहिँ यो अवस्था भनेको चाहिँ हामी श्रम गर्ने फेसमा छौँ। श्रम गरिसकेपछि टेक्नोलोजीलाई प्रयोग गर्ने हो, अनि त्यस पछाडि हामी देशलाई अगाडि बढाउन सकिन्छ भन्ने खालको चाहिँ मेयर साम्पाङको जुन खालको एउटा दृढ सङ्कल्प छ, त्यसमा चाहिँ तपाईँ हामी सबैजना बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर होइन, हामी जस्तो चाहिँ आधा वयसदेखि लिएर बुढाबुढी ज्येष्ठ नागरिक समेतले सोचेर बुझ्यौँ भने देश स्वाधीन हुन्छ, स्वतन्त्र हुन्छ, सम्पन्न हुन्छ। देश आफैले देशको प्रधानमन्त्री र राष्ट्रपति छान्न सकिन्छ होइन, अरूको इसारामा गरिँदैन, चलाइरहनु पर्दैन, भइरहनु पर्दैन भन्ने कुरा पनि चाहिँ को चाहिँ विकास गर्न सकिन्छ भनेर मेयर साहबले जुन खालको सोच जनतामा आएको छ, त्यो सोचलाई तपाईँहरूको सामाजिक सञ्जालले यसरी फैलाइदिनु भयो कि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अहिले भोट हाल्नको लागि फागुन 21 को लागि चाहिँ सयौँको सङ्ख्यामा मान्छेहरू चाहिँ नेपाल आइरहेको अवस्था छ होइन। उहाँले त्यो पनि हर्क साम्पाङको फोटो राखेर ब्यागमा होइन अनेक किसिम गरेर चाहिँ उहाँहरू आइरहनु भएको छ। पक्कै त्यो मान्छेले भोट हाल्दा त मेरो हर्क साम्पाङको टिमले त अत्यन्त धेरै जित्छ। एउटा विश्लेषकले भन्दै थियो अहिलेसम्म 32 लाख पार्टीलाई भोट हालेको रेकर्ड छ अरे क्या, त्यो पनि एमालेलाई होइन।
एमाले।
अब 50 लाख श्रम संसदीय पार्टीलाई चाहिँ पार्टीलाई भोट समानुपातिकमा हाल्यो भने अनि देशको ठुलो दल हुन्छ भन्ने खालको पनि विश्लेषण गरिरहेको अवस्था छ होइन। लोकप्रियता हो नि त त्यो त होइन। नेता त जित्छ जित्छ, जनप्रतिनिधि आउँछ आउँछ, तर लोकप्रिय भनेको चाहिँ कहाँ हो भन्दा समानुपातिक मतमै रहेछ नि त होइन।
जित्छ, आउँछ।
उहाँले मन परेको पार्टीमा प्रत्यक्षमा हाल्छ होइन, जनप्रतिनिधि हाल्छ र पार्टीमा हाल्ने कुरा चाहिँ माटोमा हालेर 50 लाख मान्छेले चाहिँ मत हाल्यो भने अनि बल्ल हर्क साम्पाङले भने जस्तो देशलाई नियम कानुनलाई अदल बदल गरेर त्यसलाई चाहिँ परिवर्तन गरेर त्यसलाई लान सकियो भने देश स्वाधीन हुन्छ, स्वतन्त्र हुन्छ, सम्पन्न हुन्छ होइन।
पार्टीलाई।
अनि राष्ट्र रहन्छ। राष्ट्र रह्यो भने हामी सबैजना राजनीति सबै खाले राजनीति गर्न सक्छौँ, हामी सबैजनाबाट उम्मेदवारी दिन सक्छौँ भन्ने खालको एउटा विश्लेषण कुरा गरिरहँदाखेरि त्यसो हुँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्ष, तपाईँकै परिकल्पनामा या भनौँ तपाईँकै योजनामा विभिन्न देश विदेशमा छरेर रहनुभएका दाताहरू मार्फत निर्माण गरेको या आकृति खोपिएको तपाईँको पछाडि हुनुहुन्छ नि अल्ट्रा धाविका मिरा राई, उहाँ कुदेरै संसारमा परिचित हुनुभयो, माओवादी कालमा अयोग्य ठहरिनु भएको होइन?
हजुर, मिरा राई, मिरा राई हजुर। उहाँ माओवादी कालमा चाहिँ उहाँ अयोग्य ठहरिनुभयो, तर दक्षिण एसियाकै अल्टा धाविका होइन, त्यस्तोमा चाहिँ उहाँ म्याराथनमा चाहिँ पहिलो हुनुभयो, योग्य हुनुभयो।
योग्य हुनुभयो।
त्यसो हुनाले उहाँलाई हामीले सम्मानस्वरूप यो फोटो हामीले बनाएको छौँ। यो सौजन्य गर्नुहुने चाहिँ झापा दुधेको दाम्पति हुनुहुन्छ उहाँहरू। यहाँ लेख्न चाहिँ लेखेको छ, अब रङ लाएर मात्रै चिनिन्छ।
हजुर हजुर।
राजबहादुर राई उहाँ सेमान श्रीमती नै आउनुभएको थियो, उहाँहरूले दिनुभएको र उहाँको सम्मानमा यो गर्नुभएको छ।
मैले हजुरलाई किन जोडेँ भने नि हजुर, आज संयोग पनि मिलेछ। उहाँले पनि बडो चाहिँ सङ्घर्ष गरेर नेपाललाई नै विश्व सामु चिनाउने काम गर्नुभयो। आज संयोगले तपाईँ त्यहीँ बस्नु भएको छ।
हजुर
स्थानीय चुनावको लागि उपनिर्वाचन त हुन्छ होला, तपाईँलाई त धेरैले त धरानमा अब नगर प्रमुखको रूपमा उठ्नुपर्छ भन्न थाले, तपाईँ चाहिँ के गर्नुहुन्छ भन्ने सोचमा हुनुहुन्छ अध्यक्ष?
हजुर हजुर। सकभर नभएदेखि हुन्थ्यो भन्ने लागेको छ मलाई, होइन। चुनाव गराउँदाखेरि त्यही जनताले तिरेको खाइ नखाइ तिरेको कर नै खर्च हुने हो, त्यसो हुनाले नगराउनुहुन्छ। अब 10-15 महिनामा चुनाव हुन्छ, अनि त्यहाँदेखि मेयर आउँछ, त्यहाँदेखि मेयरले शपथ ग्रहण खाने, त्यहाँदेखि शुभकामना लिने, अनि सफल कार्यकालको के के कार्यक्रमहरू गर्दा गर्दै 15 महिना सिद्धिन्छ, काम गर्न केही पनि पाइँदैन। यही काबा मेयरबाट नै 15 महिना व्यतीत गरेर 84मा एकैचोटि स्थानीय चुनाव गराएदेखि अत्यन्त राम्रो भन्ने नियम कानुनमा के छ त्यो चाहिँ मलाई थाहा छैन। मैले सुन्दाखेरि 6 महिनाको अवधि हुँदा पनि चुनाव हुन्छ भन्ने गरेको छ, तर चुनाव समितिले चाहिँ त्यसो नगरेर तपाईँको चाहिँ अब 84मा एकैचोटि स्थानीय तहमै चुनाव गराउँदा राम्रो हुन्थ्यो।
हुन्छ हजुर।
किनभने 15 महिना अब यो फागुन 21 गर्दा 12-13 महिना रहन्छ, चुनावको तयारी गर्दा गर्दा 10 महिना रहन्छ, होइन।
हजुर हजुर।
अनि चुनाव भइसकेर जितेर आउँदा 6 महिना बाँकी रहन्छ, 6 महिनामा परिचय दिएर भोलिपल्टदेखि फेरि चेयर छोडेर जानुपर्छ। अनि यो भन्दा चाहिँ अहिलेसम्म अस्ति नरसिंह बारम सरले 15को आदरणीय अध्यक्षले माथि सुलिकोटमा भन्दै हुनुहुन्थ्यो, हामीले 10 वर्षमा 5वटा मेयर पायौँ, होइन, जम्मा 2टा मेयर पाउनुपर्ने हामीले, होइन, 5वटा मेयर पाइसक्यौँ, अब योसँग छैटौँ मेयर हुनसक्छ।
हजुर हजुर।
त्यसो हुनाले गर्दा यो मेयर परिवर्तन गर्दा मेयर परिवर्तन भइरहँदाखेरि विकास हुने भन्दा पनि हामी जनताले खाइ नखाइ तिरेको कर, राष्ट्रको ढिकुटी र बाहिर बसेको व्यक्तिहरूले खाइ नखाइ पठाएको रिमिटेन्स खर्च हुने भएको हुनाले चुनाव नगराए हुन्थ्यो भन्ने लाग्छ मलाई।
किन मैले हजुरलाई प्रश्न गरेँ भने अब योभन्दा अगाडि अत्यन्तै धेरै नाम जोडिएको आदरणीय समाजसेवी या क्याप्टेन पूर्ण साहब चाहिँ अब समानुपातिक उम्मेदवार भइसक्नुभयो, सङ्घमा जाने सम्भावना देख्न थालेका छन्। अब धरानमा रहने भनेको को भन्दाखेरि आदरणीय अध्यक्ष धनबहादुर राईज्यू। अब तपाईँलाई नै चाहिँ धरानको नगर प्रमुखको रूपमा अपेक्षा गरेको छ बा हुन्छ कि भन्ने छ र थुप्रैले प्रश्न गरिदिनुहोस् भनेका थिए र मैले तपाईँलाई गरेँ हो।
होइन, थुप्रै छन् प्रत्याशीहरू, थुप्रै छन् मेयरका योग्य व्यक्तिहरू थुप्रै हुनुहुन्छ, होइन, सबै पार्टी दलबाट छन् उहाँहरू।
हजुर।
अब म मात्रै पनि होइन, तर पनि अब जनताले त्यो जिम्मेवारी दिन्छ, त्यसको एबल छ, त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्ने खालको जुन खालको साथ समर्थन आउँछ भने त पछि हट्ने कुरा त आउँदैन। तर चुनाव गराउनु नै विकास हुनु हो, धरानले निकास पाउँछ, धरानको चाहिँ समृद्धि हो भन्ने कुरा चाहिँ हुँदैन मेरो लागि चाहिँ है। किनभने अब यो 15 महिनामा मेयर अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम शाहले चाहिँ चलाइरहनु भएको छ, त्यो नै चल्छ, चलाएर अब उहाँले नै 2084सम्मको चाहिँ भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब त्यो अवस्था नआउला भन्ने लाग्छ मलाई। र सम्पूर्ण साथ समर्थन दिनुहुने देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अत्यन्तै मुरी मुरी धन्यवाद छ, जुन साथ समर्थन चाहिँ सधैँको लागि रहिरहोस् भन्ने पनि चाहन्छु। हवस्, धन्यवाद।
हस्, नमस्कार हजुर।